पनि हाम्रो सलाम। आमा श्रृङ्खलाको आजको अङ्कलाई बिट मार्नु अघि हाम्रो नियमित स्तम्भ मेरी आमामा गोरखाकी सन्ध्या भट्टले आफ्नी आमाको बारेमा लेखी पठाउनु भएको भावना छोडेर जाँदैछौँ। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। साथै तपाईँ आफ्नो आमा सम्बन्धी अनुभव हामीलाई www.aama@news24nepal.tv मा शब्द फोटो सहित पठाउन सक्नुहुनेछ। नमस्ते।
यो सृष्टिमा आमा सम्मानको गहन कतै अरू केही छैन, किनकि आमा त आमा नै हुन्। आमाको तुलना देवी देवतासँग पनि अधुरो हुन्छ। आमा सधैँ मैनबत्ती जस्तै जल्दै गरिन् ताकि आफ्नो घर संसार सधैँ उज्यालो भइरहोस्। जुन घरमा उज्यालो हुँदैन त्यस घरमा लक्ष्मी माताको वास पनि हुँदैन भन्छन्। जुन घरमा गुणी आमा हुन्छन् त्यस घरमा भगवान देवी देवताको सधैँ वास भइरहन्छ। आमा कति गुणी, कति महान, कति कोमल, कति साहसी, कति सहनशील। वास्तवमा आमा धरती हुन्। सारा धरतीको सहनता आमामा ग्रहण भएको छ। तर आमाले एउटा लक्ष्मण रेखा बनाइराखिन्। न कहिले मागिन् हिरा मोती, न कहिले मागिन् सुन चाँदी, न त कुनै चम्कने किरण। आमाले चाहिन् सधैँ त्यो घर जुन घरमा थिए उनका लाला बाला। आमाको आशा उनीहरूलाई आकाश छुवाउने, उनीहरूका सबै सपना पूरा बनाउने। तपाई मेरो जीवनमा ज्ञानको परिभाषा र शिक्षक बनेर मलाई यसरी सिंचित गर्नुभयो जसले म गौरवको साथ मेरी आमा सरस्वती भट्टको पुत्री सन्ध्या भट्ट भन्न सक्छु। यो 28 वर्षको जीवनमा मेरो शिक्षाको लागि तपाईले गर्नुभएको सङ्घर्ष मेरो लागि अकल्पनीय छ र म एकोहोरिएर जब सम्झिन्छु तब म स्तब्ध हुन्छु। सानैदेखि एक शिक्षित अभिभावक पाएको म कहिल्यै पनि चरित्रहीन भइन र सधैँ तपाईले देखाएको बाटोमा अग्रसर रहेर आज एक खुसीको अनुभव गर्दछु। मलाई देख्दा पहिले तपाईँ रुनुहुन्थ्यो र बिरामी पर्दा रातभर नसुतेर मेरो आँखामा देखिएका विभिन्न प्रश्नको रातभर उत्तर दिन तपाईँ थाक्नुहुन्न थियो। मलाई अझै सम्झना छ आमा, आज म शिक्षाको लागि तपाईँबाट टाढा छु। आमाले गरेको सङ्घर्ष र दुधको भार तिर्न हरेक छोराछोरीले सक्नुपर्छ, तर म तपाईँले देखाउनु भएको बाटो र तपाईँको मार्गदर्शनले जहाँ गए पनि तपाईँको शिर जहिले ठाडो हुने काम गर्नेछु।